Hello everyone, welcome to Nepal Online School. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेका छौँ है। ल, अब यो क्वेसनहरू तपाईहरुले कपीमा सार्नुहोस् अनि हामी गर्न थालिहालौँ है। ल, अब यो क्वेसन सल्भ गर्नको लागि के गर्नुपर्नेछ, हामीले यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसको लागि हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ, cot A plus pi by 4 minus tan A minus pi by 4 यो छ है। अब पाई बाई 4 भनेको कति हो, पाई भनेको 180 डिग्री, बाई 4 गर्दा कति हुन्छ, 45 डिग्री हुन्छ है। यो भनेको कति भयो त, A plus 45 degree भयो minus tan A minus 45 degree. अब हामीले साइन र कसमा कन्भर्ट गर्छौँ है, किन भन्दाखेरि हाम्रो आन्सर पनि साइन र कसमै चाहिएछ, प्लस हामीलाई साइन र कसमा कन्भर्ट गरेर गर्दा सजिलो हुन्छ, किनभने हामी तिनीहरूको फर्मुलासँग धेरै फ्यामिलियर छौँ। ल, त्यही भएर यो भनेको के हुन्छ, cos 45 degree upon sine A plus 45 degree minus sine A minus 45 degree by cos A minus 45 degree. ल, अब हामीले यति लेखिसकेपछि हामी के गर्छौँ, यो दुईटा टर्महरूको एलसिएम लिन्छौँ। यसको लागि यो दुईटा टर्महरूको एलसिएम के हुने भयो त, sine A plus 45 degree into cos A minus 45 degree. अब माथिको यो cos A plus 45 डिग्रीलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो, एलसिएममा भएको टर्म जुन कि आफ्नो डिनोमिनेटरमा छैन, भनेपछि cos A minus 45 degree अनि sin A minus 45 डिग्रीलाई केले मल्टिप्लाई गर्नु पर्यो, यसले sin A plus 45 degree. अब हामी के गर्न सक्छौँ त, if A plus 45 डिग्रीलाई हामीले एङ्गल A मान्यौँ अनि A minus 45 डिग्रीलाई एङ्गल B मान्यौँ है, भनेको दुईटा छुट्टा छुट्टै एङ्गल हामीले सपोज गऱ्यौँ भने हाम्रो cos A cos B minus sin A sin B भनेको के हो, cos A plus B हो है। ल, यही फर्मुला यता पनि लाग्छ। इफ हामीले यसलाई A मान्यौँ, यसलाई B मान्यौँ भने के भयो त, cos A cos B minus sin A sin B भएपछि cos A plus B। ल, अनि तलपट्टि के छ, जे छ त्यही छ है, हामीले केही गरेको छैनौँ तलपट्टिलाई। cos A minus 45 degree. अब माथि कति भयो त, यो 45 degree plus minus 45 degree गरेपछि 0 भयो, अनि A plus A गर्दा 2a भयो। cos 2a upon sin A plus 45 degree cos A minus 45 degree is 2a upon sin A plus B को फर्मुला के हो त हाम्रो, sin A cos B plus cos A sin B हो।
भनेपछि यसमा ए को भ्यालु कति छ? ए नै छ। एङ्गल बी भनेको 45 डिग्री छ। भनेपछि यति टर्म भनेको के हुने भयो? Sin A cos 45 degree plus cos A sin 45 degree। अनि त्यस्तै गरी cos A minus B भनेको के हो? भनेको cos A cos B plus sin A sin B। Cos A cos B भनेको कति छ यहाँ? 45 degree। Cos B plus के त? Sin A अनि sin B भनेको 45 डिग्री। यति भइसकेपछि अब हामीलाई cos 45 डिग्रीको भ्यालु थाहा छ? थाहा छ है। sin 45 डिग्रीको थाहा छ? थाहा छ। कति हुन्छ त? Cos 45 degree भनेको 1/√2, त्यस्तै गरी sin 45 degree भनेको पनि 1/√2। अब यही भ्यालुलाई हाम्रो इक्वेसनमा राख्थ्यौँ। Sin A cos 45 degree भनेको 1/√2 plus cos A into यहाँ पनि 1/√2, cos A into 1/√2 plus sin A into 1/√2, cos 2A upon। अब हामी तल के गर्छौँ त? यो 1/√2 यसमा कमन छ है, यो टर्म र यो टर्ममा 1/√2 कमन छ, प्लस cos A अनि यसमा पनि 1/√2 कमन छ, sin A cos 2A upon दुईटा 1/√2 भनेपछि के भयो? 1/√2 को स्क्वायर भयो है। मल्टिप्लाई गर्दा सी 1/√2 को square into sin A plus cos A पनि दुईटा छ भनेपछि sin A plus cos A को पनि स्क्वायर। अब यो cos 2A by 1/2 into sin A plus cos A को स्क्वायर अनि यो 1/2लाई हामीले माथिपट्टि लग्यौँ भने के हुन्छ? डिभाइडेड बाई 1/2 भनेको मल्टिप्लाइड बाई 2/1 हुन्छ नि, इन्टु 2 भयो है। कति आयो त? 2 cos 2A upon sin A plus cos A को होल स्क्वायर। अब हाम्रो if A plus B को होल स्क्वायर भएको भए त्यसको फर्मुला के हुन्थ्यो? A square plus B square plus 2ab हुन्थ्यो है। इफ हामीले sin A लाई ए सपोज गऱ्यौँ अनि cos A लाई चाहिँ बी भन्ने टर्म सपोज गऱ्यौँ भने यो पनि ए प्लस बी को होल स्क्वायरको फर्ममा छ, त्यही भएर हामीले यही फर्मुला यसमा पनि अप्लाई गर्न सक्ने भयौँ। माथिको यत्तिकै लेखेँ मैले, तलपट्टि के लेखेँ त? Sin square A plus cos square A plus 2 sin A cos A। यति भएपछि 2 cos 2a छ, तल के छ? 1 plus 2 sin A cos A। अब हाम्रो राइट ह्यान्ड साइडमा निकाल्नुपर्ने आन्सर के छ त? 2 cos 2a upon 1 plus sin 2a है। यो भनेको त 2 sin A cos A भनेको के हो? sin 2a हो। त्यही भएर हामीले यसको ठाउँमा के लेख्न सक्यौँ?
Sine 2A लेख्न सक्यौँ। यो भनेको हाम्रो राइट ह्यान्ड साइडको टर्म हो। भनेपछि हामीले यसलाई प्रुभ गऱ्यौँ, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर आयो। ल, अब अर्को क्वेसन गरौँ है। Cos square pi by 4 minus b minus sin square pi by 4 minus b equals to sin 2b, यो बराबर यो हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। त्यसको लागि लेफ्ट ह्यान्ड साइडलाई हामी बिस्तारै सिम्प्लिफाई गर्दै फर्मुलाहरू युज गर्दै यतापट्टिको ल्याउन खोज्छौँ है। Sine square pi by 4 minus b, यदि हामीले यो एङ्गल छ नि pi by 4 minus b, यसलाई ए सपोज गऱ्यौँ भने यो हाम्रो के फर्मुला भयो? Cos square A minus sine square A भनेको के को फर्मुला हो? कस 2a को फर्मुला हो है। त्यही भएर हामीले यसको ठाउँमा कस 2 अनि ए हामीले के सपोज गरेको थियौँ त? Pi by 4 minus b suppose गरेको थियौँ, त्यो लेख्यौँ है। कस कति आयो त? 2 pi by 4 minus 2b cos pi by 2 minus 2b। Pi by 2 भनेको कति हो त? 90 डिग्रिज हो, माइनस 2b। अब यसलाई cos 90 into 1 minus 2b छ है। यति भएपछि हामीले के गर्छौँ, यो अड नम्बर हो भनेपछि कसलाई साइनमा चेन्ज गर्छौँ अनि साइनलाई कसमा चेन्ज गर्छौँ। त्यही भएर यसको रिजल्ट के हुने भयो त? साइन 2b मात्र हुने भयो। अनि साइनको अगाडिको साइन के हुने भयो त भनेर हामीले कसरी थाहा पाउने? हाम्रो CAST वाला टेबलबाट थाहा पाउने है। 90 इन्टु 1 भनेपछि यो क्वाड्रेन्टमा पर्यो है। यो क्वाड्रेन्टमा के हुन्छ? ए भनेको अल पोजिटिभ भनेको है। अल पोजिटिभ भनेपछि हाम्रो यो कस पनि पोजिटिभ भयो भनेपछि आन्सरमा पनि प्लस नै लेख्यौँ हामीले। यति गरेपछि यसको रिजल्ट साइन 2b आयो। यो हाम्रो राइट ह्यान्ड साइडमा दिएको टर्म हो। भनेपछि हामीले यो दुईटा कुरा भनेको एउटै रहेछ भनेर प्रुभ गऱ्यौँ है। अब अर्को एउटा क्वेसन गरौँ है। Tan C plus pi by 4 plus tan C minus pi by 4 equals to 2 tan 2c। हाम्रो लेफ्ट ह्यान्ड साइडमा के दिएको छ? Tan C plus pi by 4 plus tan C minus pi by 4। Pi by 4 भनेको के हो? 180 डिग्री बाई 4 भन्नाले 45 डिग्री। त्यो पनि लेख्न सक्नुहुन्छ हजुरहरूले, नत्र पाइकै टर्ममा लेख्दा पनि हुन्छ है। 45 डिग्री। अब tan A plus B को फर्मुला के हो हाम्रो? Tan A plus tan B upon 1 minus tan A tan B हो है। यो A र B भनेको के हो? एङ्गलहरू हुन्। यिनीहरूको भ्यालु जे पनि हुन सक्छ, A र B मात्र हुन्छ भन्ने छैन है। ल, यसमा यही फर्मुला अप्लाई गरिदिउँ है। के हुने भयो त? Tan A भनेको C छ प्लस tan B भनेको 45 डिग्री छ upon 1 minus tan C into tan 45 degree plus त्यस्तै गरी अब यसको लागि फर्मुला के हुन्छ? A minus B को लागि tan A minus B भनेको tan A minus tan B upon 1 minus 1 plus tan A tan B।
Tan C minus tan 45 degree upon 1 plus tan C into tan 45 degree। अब हामीलाई थाहा छ कि tan 45 डिग्रीको भ्यालु कति हुन्छ, 1 हुन्छ भनेर। Tan को म हल्का लेखिदिन्छु है। Tan 30 डिग्रीको कति हुन्छ, √3, tan 45 डिग्रीको 1 अनि tan 60 डिग्रीको √3 हुन्छ। ल, अब tan 45 डिग्रीको भ्यालु यसमा हालौँ है। Tan C plus 1 upon 1 minus tan C into 1 plus tan C minus 1 upon 1 plus tan C into 1। अब यो भनेको 1 plus tan C upon 1 minus tan C plus tan C minus 1 upon 1 plus tan C। अब यसमा यो टर्म पनि 1 अनि त्यहाँपछि बल्ल tan को टर्म आएको छ है। यसमा पनि 1 पछि tan को टर्म आएको छ, यसमा पनि त्यही छ, तर यसको न्युमेरेटरमा छैन भनेपछि यसलाई पनि त्यस्तै टर्ममा लैजान ट्राई गरौँ है। C upon 1 minus tan C। अब tan C minus 1 भनेको minus 1 minus tan C हो है, किनभने यो माइनसले 1 लाई मल्टिप्लाई गर्दा माइनस 1 अनि फेरि माइनस tan C लाई मल्टिप्लाई गर्दा प्लस tan C हुन्छ। त्यो भनेको के हो, tan C minus 1। त्यही भएर हामीले माइनस 1 माइनस tan C लेख्न सक्छौँ है। माइनस लेखेँ मैले यहाँ अनि यहाँ 1 माइनस tan C लेखेँ, तलपट्टि 1 प्लस tan C छ है। अब यो दुईटा टर्मको एलसिएम लिउँ, 1 प्लस tan C। यतापट्टिको टर्मलाई हामीले केले मल्टिप्लाई गर्नु पर्यो, यसले मल्टिप्लाई गर्नु पर्यो अनि यतापट्टिकोलाई यसले गर्नु पर्यो है। tan C दुईटा छ भनेपछि स्क्वायर मल्टिप्लाई गर्दा अनि यतापट्टि पनि 1 माइनस tan C दुईटा छ भनेपछि यतापट्टि पनि स्क्वायर। अब हामी होल स्क्वायरको फर्मुलाले यसलाई ओपन गरौँ है। A plus b को होल स्क्वायर भनेको हामीलाई थाहा छ a square plus 2ab plus b square। त्यस्तै गरी यहाँ के हुने भयो, 1 plus 2 tan C plus tan square C minus, अब यसको लागि पनि त्यही फर्मुला अप्लाई गरौँ, त्यही फर्मुला तर यहाँ माइनस भएकाले माइनस 2ab हुन्छ है। 1 minus 2 tan C plus tan square C upon, अब यो तलपट्टिको हाम्रो यो दुईटा टर्म कस्तो फर्ममा छ, यो a जस्तो मान्यौँ भने यो b मान्यौँ भने a minus b a plus b को फर्ममा छ। यो भनेको त हाम्रो फर्मुला अनुसार a square minus b square हुन्छ, त्यही भएर यसलाई पनि यो फर्मुला अप्लाई गरौँ है। भनेपछि 1 माइनस कति हुने भयो, tan square c, यहाँ पनि स्क्वायर छ है। ल, अब 1 plus 2 tan c plus tan square c minus 1 plus 2 tan c minus tan square c upon 1 minus tan square c। अब 1 र माइनस 1 0 हुन्छ, हुन्छ। tan square c र माइनस tan square c पनि 0 हुन्छ, हुन्छ। भनेपछि माथिपट्टि के आयो, 4 tan c upon 1 minus tan square c। अब हामीलाई आन्सरमा के चाहिएको छ, यो एङ्गल 2C बनाउनु छ भनेपछि कोही यतापट्टि चाहिँ हाम्रो C मात्र छ भनेपछि हामीले मल्टिपल एङ्गलको फर्मुला युज गर्नुपर्ने भयो। ट्यानको मल्टिपल एङ्गलको फर्मुला के हो त? ट्यान 2a भनेको 2 tan A upon 1 minus tan square A हो। अब यसमा ए एङ्गल थियो, हाम्रो क्वेसनमा कुन एङ्गल छ? सी एङ्गल छ है। भनेपछि यहाँ 4लाई मैले 2 इन्टु 2 गरिदिएँ है। 2 tan C upon 1 minus tan square C, 2 into 2 tan C upon 1 minus tan square C भनेको कति हो? Tan 2C। भनेपछि हाम्रो रिजल्ट कति आयो? 2 tan 2C। हाम्रो राइट ह्यान्ड साइडमा भएको टर्म पनि यही हो, त्यही भएर हामीले यो प्रुभ गऱ्यौँ है। अब अर्को एउटा क्वेसन गरौँ है। Tan pi by 4 plus b equals to cos 2b upon 1 minus sin 2b। Left hand साइडमा हामीलाई के दिएको छ? Tan pi by 4 plus b। अब हामीलाई कस र साइनको टर्ममा आन्सर चाहिएको छ, त्यही भएर ट्यानलाई कस र साइनमा कन्भर्ट गरौँ। अनि हामीलाई यसमा एङ्गल बी छ, यता 2b छ भनेपछि बिस्तारै बीलाई 2b मा पनि कन्भर्ट गर्नुपर्छ है। यति चाहिँ हामीले क्वेसन सल्भ गर्दा गर्नुपर्ने भयो। अब फर्स्ट स्टेपमा चाहिँ ट्यानलाई साइन र कसमा कन्भर्ट गरौँ, किनभने साइन र कससँग हामी धेरै फ्यामिलियर छौँ ट्यानभन्दा, अनि फर्मुलाहरू पनि हामीलाई सजिलो लाग्छ साइन र कसको। साइन ए प्लस बी भनेको के हो त? Sine A cos B plus cos A sine B भनेपछि sine 45 degree cos B plus cos 45 degree sine B, अनि तलपट्टि कस ए प्लस बीको फर्मुला के हो? Cos A cos B minus sine A sine B। Cos 45 degree cos B minus sine 45 degree sine B। अब हामीलाई थाहा भएको भ्यालुहरू राख्थ्यौँ है। हामीलाई साइन 45 को भ्यालु पनि थाहा छ, कस 45 डिग्रीको भ्यालु पनि थाहा छ। त्यो दुइटै के हुन्छ? 1 बाई रुट 2 हुन्छ। Cos B 1 by root 2 into cos B plus यतापट्टि 1 by root 2 into sine B, अनि तल 1 by root 2 cos B minus 1 by root 2 sine B। अब यो दुईटा टर्मबाट के कमन आयो? 1 बाई रुट 2 दुवैमा छ भनेपछि यो कमन आयो है। अनि cos B plus sine B भयो, अनि तलपट्टि 1 by root 2 cos B minus sine B। यति भएपछि यो तल र माथि एउटै कुरा छ भनेपछि हामीले डिभाइड गरेर 1 लेख्यौँ अथवा त्यसलाई सिम्पली काट्यौँ। कति आयो त? Cos B plus sine B upon cos B minus sine B। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो टर्मले तल र माथि मल्टिप्लाई गर्छौँ। किन गर्छौँ भनेर म बिस्तारै भन्छु है। Cos B minus sin B into cos B minus sin B upon cos B minus sin B। अब यतिले मल्टिप्लाई गरेपछि माथिपट्टि के भयो? A plus B A minus B को फर्ममा छ भनेपछि cos square B minus sin square B भयो। त्यस्तै गरी तलपट्टि cos B minus sin B को होल स्क्वायर भयो, B minus sin square B upon whole स्क्वायरको formula के हो त? Cos square B minus 2 cos B sin B Plus sine square B. अब यो माथिपट्टिको टर्म के को फर्मुलामा जान्छ त? हाम्रो बीलाई हाम्रो राइट ह्यान्ड साइडमा टु बी बनाउनु छ भनेपछि त्यसै पनि मल्टिपल एङ्गलको फर्मुलामा लानु पर्यो। लानु पर्यो भन्दा पनि यो आफै गइरहेछ है, आफै फर्मुलामै गइरहेछ, कति ज्ञानी भएर। त्यही भएर यो भनेको के भयो? Cos two B, cos two B। तलपट्टि अब sine square B plus cos square B त के हुन्छ? वान हुन्छ। अनि यो टु कस ए साइन ए को फर्मुलामा गयो नि, two sine A cos A, A भनेको एङ्गल, यसमा एङ्गल चाहिँ के छ? बी छ। भनेपछि यो के भयो? Minus sine two be. यो हाम्रो राइट ह्यान्ड साइडको टर्म हो भनेपछि यो कुरा हामीले प्रुभ गऱ्यौँ। ल, हामीले यो मल्टिप्लाई गर्ने भनेर कसरी थाहा पायौँ भनेर चाहिँ के हेर्ने भन्दाखेरि इफ हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ भने यो यस्तो फर्ममा जान्छ, अनि हामीलाई चाहिएको के हो? माथिपट्टि यो हो नि, यसले गर्दा यो आयो नि भनेपछि त्यस्तो गर्ने भनेर यो कुरा चाहिँ प्र्याक्टिस गर्दै गएपछि आफै थाहा हुने कुरा हो है। फर्स्टमा कसैलाई पनि थाहा हुँदैन, प्र्याक्टिस गर्दै गएपछि चाहिँ सिकिन्छ। ल, अहिलेलाई यति गरौँला, बाँकी कुराहरू नेक्स्ट भिडियोमा पढौँला। त्यति बेलासम्म केही प्रब्लम भयो भने कमेन्ट गर्नुहोला अथवा तलको नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। हस्, thank you.